तपाईँहरूले मलाई पठाइरहेको कारण चाहिँ सुदन गुरुङ एकदम एक्सन ओरिएन्टेड छ भनेर मलाई पठाउनु भएको हो कि होइन भन्नुहोस्। धेरैजनाले भोट हाल्नु भएको, हाम्रो भाइलाई चाहिँ त्यति भाषण चाहिँ अगर्नु आउँदैन तर काम चाहिँ गर्नु आउँछ है भनेर पठाउनु भएको होइन। र अझै नै मलाई राज्यको कुनै सुविधा मलाई चाहिँदैन, मलाई यो स्यालेरीहरू चाहिँदैन। म स्यालेरीहरू मेरो भाइ बहिनीहरू जो जो पीडित छन्, जसको रगत र बलिदानले गर्दा आज हामी यो ठाउँमा उभिएछौँ, त्यसलाई बिर्सिनु हुँदैन। यो खानेपानी चाहिँ मैले तपाईँको सुनेको त्यहाँ खानेपानी चल्नु थाल्यो, खानेपानी आउनु थाल्यो भनेर सुनिरहेको छु मैले। छानबिन समिति गठन हुनु पाएको छैन, न्युज आएको रहेछ त्यहाँ पानी आउनु थाल्यो अरे। कस्तो अचम्मको देश है। व्यापक रूपमा तपाईँको भ्रष्टाचार भएको हाम्रो नेपाल एयरलाइन्समा छोड्नु त हुन्न हजुर। हेर्नुहोस्, तपाईँले भोट दिनुभएको छ, मैले आफ्नो कर्तव्य त निर्वाह गर्नै छ। व्हाइट बडी काण्डको लागि तपाईँको छानबिन समिति गठन भएर हिजोदेखि तपाईँको छानबिन समितिले काम गर्नु थाल्यो है भनेर मलाई फोन आइछ। आज तपाईँको दिन, आजदेखि तपाईँको त्यो भोलिदेखि तपाईँको त्यो काम पनि सुरु हुँदैछ। हिजोदेखि समिति गठन भएको छ। सुदन गुरुङ एकदम आवेशमा आउँछ, जोसमा आउँछ, गएर भनिदिइहाल्छ, गरिदिइहाल्छ। नीति नियम कानुन हामीले पहिलादेखि पढाएको छौँ, गरे पनि हो। यो अहिलेसम्म खै कस्तो खालको भाष्य निर्माण गरेको छ, सुदन गुरुङलाई चाहिँ केही पनि थाहा छैन बिचरा भनेर जस्तो गर्नुहुन्छ होइन। यो पहिला 10 वर्षदेखि गरिआएको हाम्रो भ्रष्टाचारको विरुद्ध हामी लडिआएको युवाहरू हो। त्यही।